सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 7 दिसंबर 2025, तदनुसार विक्रमी संवत 2082 मंसिर 21 गते आइतबार, पौष कृष्ण पक्षको तृतीया तिथि, शिववास क्रीडामा शिवस्थापना रुद्राभिषेक आदिबाट सन्तानहानि। अग्निवास सारिणी अनुसार अग्निवास नजुर्ने भएको हुनाले विवाह यात्रा व्रत गोचरेषु चूडोपनीते ग्रहणे युगाद्ये दुर्गा विधानेन सुत प्रसूतौ नैवाग्निचक्रम परिचिन्तनीयत भनिएको हुनाले उपरोक्त कार्यलाई मात्र हवनादि गर्न मिल्ने। आज चन्द्रमा मिथुन राशिमा रहने र चन्द्रवर्ण पहेँलो, गुरु मिथुन राशिमा, शुक्र वृश्चिक राशिमा, सूर्य वृश्चिक राशिमा, बुध वृश्चिक राशिमा, मंगल वृश्चिक राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शनि मीन राशिमा रहने योग ग्रह गोचर आदिले दर्शाएको छ। भने दर्शक महानुभाव, आजको राहुकाल प्रारम्भ हुनेछ गान्तोकको अक्षांश र देशान्तरको आधारमा दिनको 3:22:41 देखि हुँदै साँझ 4:41:16 रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भने राहुकाल देखा पर्नेछ साँझको 6:30:53 देखि हुँदै रातिको 8:19:12 रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यारम्भलाई निषेध गरिएको छ। भने आजको सूर्योदय गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 6:12:40 हुनेछन्। भने सूर्यास्त सोही अक्षांश अनुसार साँझको 4:41:15 हुनेछन्। यो थियो आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिलाई दिनमान अलिकति प्रतिकूल भयो, सावधानीका साथ कार्य गर्नुहोस्। खेती कृषि पशुपालनलाई दिनमान यथास्थिति भए तापनि बैंक एकाउन्ट, सेयर बजार, मार्केटिङ र चेन बिजनेस आदिका लागि दिनमान अलिकति विपरीत भएको छ। पशुपालन आदिले साथ दिनेछ। विद्यार्थी वर्गलाई दिनमान राम्रो रहनेछ। सरकारी कर्मचारीहरूलाई दिनमान मध्यम, राजनीतिज्ञहरूले अलिकति संयमता अपनाएको राम्रो होला। श्रमजीवी वर्ग र व्यापार व्यवसायलाई दिनमान यथास्थिति भन्न सकिन्छ। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिका लागि दिनमान राम्रो बनियो। पशुपालन, खेतीपाती, हर्टिकल्चर, एग्रिकल्चर, साग सब्जी आदिका व्यापार बिजनेसहरूबाट लाभ प्राप्त वा उत्पादन क्षेत्रलाई दिनमान राम्रो बनिएको छ। अलैँची, अदुवा, अम्लिसो, आलु, टी गार्डन आदिका लागि पनि दिनमान निकै नै राम्रो बनियो। सानातिना खेती कृषि आदि, खाद्य सामग्री आदिका प्रोडक्ट, धान खेतीहरूलाई पनि दिनमान राम्रो बनेको छ। भने आज बाख्रा, कुखुरा, पशुपालन, गाई भैँसी आदिबाट पनि लाभ हुने योग देखा परेको छ। सरकारी कर्मचारीहरूलाई दिनमान बढोत्तरीका योग लिएर आएको छ। विद्यार्थी वर्गले अलिकति मेहनत गर्नुपर्ने योग देखा पर्दैछ। श्रमजीवी वर्ग र व्यापार व्यवसायलाई दिनमान राम्रो। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिका लागि दिनमान राम्रो बन्यो। स्ट्रिट फुड, फ्रोजन फुड वा चाहिँ भने कुनै प्रकारका पानीपुरी, चटपटी, सानातिना ठेला आदि, चाय, कफी, क्याफे आदिलाई दिनमान निकै नै राम्रो बनेको छ। फ्रोजन फुडहरूले पनि साथ दिनेछ भनेदेखि आज कुनै प्रकारका अचार फ्याक्ट्रीहरू वा चाहिँ भने ग्रामाञ्चलबाट उत्पादित लघु उद्योगलाई दिनमान राम्रो बनेको हुनाले गर्दा जस्तै अलैँची आदिका उद्योग वा चाहिँ भने कुनै प्रकारका खाद्य सामग्री, छुर्पी, सुपारी, घिउ, मह, दुध, दहीलाई पनि दिनमान अनुकूल बनेको छ। सरकारी कर्मचारीहरूमा बढोत्तरीका योग छाएका छन् भने आज विद्यार्थीवर्गले खुसीको लहर छाउनेछ। अन्य क्षेत्रलाई पनि दिनमान अनुकूल। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिलाई दिनमान राम्रो बन्यो। ठुला ठुला नर्सिङ होम आदिमा कार्यकर्ताहरू वा चाहिँ भनेदेखि नर्स, टेक्निसियन, डाक्टर आदिहरूका लागि पनि दिनमान राम्रो बनेको छ। हस्पिटल वा चाहिँ भने कुनै प्रकारका स्वास्थ्यकर्मी, हेल्थ अवेरनेस गाउँ आदिमा सञ्चालन गरिने एनजिओ, आइएनजिओ, एमपिओ आदि र ट्रस्टलाई पनि दिनमान राम्रो बनिँदै गएको छ। खेतीपाती, पशुपालनले साथ दिने गृहगृहिणीहरूका लागि दिनमान राम्रो। प्रेम प्रसङ्गमा सफलताले मन प्रफुल्लित। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिलाई दिनमान अलिकति प्रतिकूल भयो। केही सावधानी पनि अपनाउनु पर्ला। नगरिएका कार्यमा लान्छना लाग्न सक्लान्, वाद विवादको घेरोमा परिएला। तर पनि दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध निकै नै राम्रो भएको हुनाले प्रेम प्रसङ्गमा सफलता हुने, मिष्टान्नपान, लामो वा छोटो दूरीका यात्रा उदय भएका छन्। विद्यार्थीवर्गले अलिकति कडा मेहनत गर्नुहोस्। सरकारी कर्मचारीहरूलाई दिनमान मध्यम, श्रमजीवी वर्ग र व्यापार व्यवसायका लागि दिनमान यथास्थिति। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिलाई दिनमान राम्रो भयो। पूजा पाठ, यज्ञ, हवन आदिका कारोबारहरू वा चाहिँ भने कुनै प्रकारका पूजन सामग्री आदिले साथ दिनेछन्। मोटिभेसनल स्पिचहरू वा चाहिँ भने गुरु, पण्डित, पुरोहित, व्यास, कथावाचक, वाचिकाहरूका लागि पनि दिनमान राम्रो बनियो। वाद्ययन्त्र आदिसँग सम्बन्धित कार्यकर्ताहरू, म्युजिसियन, कलाकारहरूका लागि दिनमान राम्रो छ। सानातिना प्रतिभाहरूले पनि प्रतिभाको कदर पाउने र कुनै प्रकारका बिछोडिएका बन्धु बान्धवसँग पुनर्मिलन, मिष्टान्न पान आदिका योगले मन प्रफुल्लित रहनेछ। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिलाई दिनमान राम्रो बनियो। सुन, चाँदी, ज्वेलर्स, हिरा, मोती आदिका मेटलसँग सम्बन्धित कारोबारकर्ताहरूलाई दिनमान राम्रो। अर्नामेन्ट, फेसन डिजाइन, ब्युटिसियन, कलाकारिता, सेलुन आदिका सञ्चालनकर्ता, सानातिना टी क्याफे, कफी क्याफेहरूलाई दिनमान निकै नै राम्रो बनिँदै आएको छ। स्ट्रिट फुडहरूले पनि साथ दिनेछन् भने ट्राभल एजेन्सी, होटल व्यवसाय आदिलाई पनि दिनमान अनुकूल। खेतीपाती, पशुपालनबाट लाभ हुने, शिक्षार्थी विद्यार्थी दुवै पक्षका लागि दिनमान राम्रो। उच्च ओहदाका कर्मचारी र श्रमजीवी वर्गमा आज सामञ्जस्यताको भाव, व्यापार व्यवसायमा बढोत्तरी। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिलाई दिनमान अलिक मध्यम प्रकारको छ। कुनै कार्य होलान्, कुनै कार्य रोकिन पनि सक्लान्, तर एउटा कार्य भने एकदमै राम्रो हुनेछ। विद्यार्थीहरू वा साहित्य सिर्जन, कुनै प्रकारका काव्य रचनाहरू वा साहित्यिक सङ्गोष्ठीहरूका लागि दिनमान राम्रो। बौद्धिक समाजलाई दिनमान निकै नै अनुकूल बनियो। खेतीपाती पशुपालनलाई दिनमान मध्यम। श्रमजीवी वर्गहरूका लागि दिनमान श्रम साध्य मात्र। उच्च ओहदाका कर्मचारीहरूले अलिकति संयमता अपनाउने। व्यापार व्यवसायलाई दिनमान मध्यम, तर पनि कर्मचारी वर्गहरूका लागि दिनमान राम्रो रहनेछ। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिका लागि दिनमान राम्रो छ। मेन पावर, वैदेशिक रोजगार, कुनै प्रकारका स्वरोजगार वा चाहिँ भने कार्य प्राप्तिका लागि प्रयासरत हुनुहुन्छ भने कार्य प्राप्तिका योग उदय भएका छन्। सरकारी कर्मचारीहरूले कुनै प्रकारका बढोत्तरी आदिमा प्रयास गर्दै हुनुहुन्छ भने दिनमान सफल बनिएको छ। Carpenter, painter, hotel design, fashion design वा चाहिँ भने कुनै प्रकारका होटल म्यानेजमेन्ट आदिलाई पनि दिनमान राम्रो बनियो। खेतीपाती पशुपालनले पनि साथ दिनाले मन प्रफुल्लित रहने। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिका लागि दिनमान राम्रो छ। होटल, ट्राभल, होमस्टे, कुनै प्रकारका टुरिस्ट गाइड, ट्याक्सी आदिका सञ्चालन, PWD आदिसँग सम्बन्धित कार्यकर्ताहरू वा चाहिँ भने ठुला ठुला फ्याक्ट्री, कम्पनी आदिमा कार्यकर्ताहरू, DPR आदिका निर्माणहरूले दिनमान सफलता प्राप्त गरेको देखा पर्दैछ। कुनै प्रकारका साइन्टिस्टहरू, 4G, 5G आदिसँग सम्बन्धित वा सफ्टवेयर आदिका निर्माण, कम्प्युटर डिजाइनहरूका लागि पनि दिनमान राम्रो बनिँदै गएको छ। फेसबुक कन्टेन्ट मोनिटाइजेसन, कन्टेन्ट क्रिएटरहरू वा युट्युबरका लागि पनि दिनमान राम्रो। सोसल मिडिया आदिले साथ दिनाले मन प्रफुल्लित, विद्यार्थी वर्गमा खुसीको लहर, सरकारी कर्मचारी, श्रमजीवी वर्ग दुवै पक्षलाई दिनमान राम्रो। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिलाई दिनमान अलिकति प्रतिकूल भयो। टेक्निकल कार्यकर्ता र ठुला ठुला भिरपाका वन जङ्गल, PWD, railway वा कुनै प्रकारका चलाचलसँग सम्बन्धित ट्राफिक पुलिसहरूले पनि अलिकति सावधानी अपनाएको राम्रो हुनेछ। खेलकुद मनोरञ्जनका लागि दिनमान सामान्यतया विद्यार्थी वर्गलाई दिनमान राम्रो। व्यापार व्यवसायमा दिनमान मध्यम। सरकारी कर्मचारीहरूले अलिकति संयमताका साथ कार्य गर्ने, राजनीतिज्ञहरूका लागि दिनमान हौसलाप्रद। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिका लागि दिनमान राम्रो छ। कार्पेन्टर, फिटर, फेस, मेसन, कुनै प्रकारका गृह निर्माण, सानातिना टेक्निकल कार्य, वेल्डर आदिलाई दिनमान राम्रो बनिँदै गएको छ।
सुन, चाँदी, हिरा, मोती, ज्वेलर्सहरूले पनि लाभ प्राप्त गर्न सक्ने, कुनै प्रकारका अर्नामेन्ट आदिका व्यापार व्यवसायहरूले साथ दिने, कस्मेटिक आदिबाट पनि लाभ प्राप्तिका योग देखा परेका छन्। विद्यार्थी वर्गलाई दिनमान राम्रो, खेती कृषि पशुपालनबाट लाभ, व्यापार व्यवसायलाई दिनमान सफल, सरकारी कर्मचारी, श्रमजीवी वर्ग र राजनीतिज्ञहरूका लागि दिनमान अनुकूल। हस्त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।